नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। टपिक्स नाम छ अल टाइम सक्सेसफुल। र नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यू इयर। नयाँ सालले हरेक नेपालीको सुख समृद्धि र शान्ति छाओस्, तपाईँहरूको जिन्दगीमा नयाँ बहार आओस्, तपाईँहरूको चाहनाहरू इच्छाहरू पुरा हुँदै जाओस्। अल टाइम सक्सेस हुनको लागि चारवटा क्वेसन तपाईँ आफूलाई सोध्नुहोस्। फर्स्ट क्वेसन हो वाइ। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो किन गर्दै हुनुहुन्छ? तपाईँ स्कुलमा पढ्नुहुन्छ भने किन पढ्नुहुन्छ? तपाईँ कलेजमा पढ्नुहुन्छ भने किन कलेजमा पढ्नुहुन्छ? तपाईँ नोकरी गर्नुहुन्छ भने किन गर्नुहुन्छ? तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने किन तपाईँ बिजनेस गर्दै हुनुहुन्छ? तपाईँ जे गर्दै हुनुहुन्छ त्यो किन गर्दै हुनुहुन्छ? त्यसको रिजन के हो? त्यसको पछाडि बलियो रिजन के हो? कारण के हो? त्यो सबभन्दा पहिले तपाईँले पत्ता लगाउनुपर्छ। किनभने बिना रिजन तपाईँ आफूलाई मोटिभेट गर्न सक्नुहुन्न। तपाईँ एक दिन दुई दिन, अरू कसैले तपाईँलाई एक दिन दुई दिन मोटिभेट गर्न सक्छ, एक हप्ता एक महिना, त्यसपछि तपाईँ थाक्नुहुन्छ। तर तपाईँमा जब त्यो रिजन थाहा हुन्छ तपाईँ आफै मोटिभेट भइहाल्नुहुन्छ। त्यसैले तपाईँ जे गर्दै हुनुहुन्छ के तपाईँको त्यो डिसिजन हो या कसैले प्रेसर दिएको छ या कसैको कुरा सुनेर तपाईँ गर्दै हुनुहुन्छ? तपाईँको घरको बेसमेन्ट जुन छ नि, जग जुन छ, त्यो बलियो भयो भने तपाईँको घर बलियो हुन्छ। त्यस्तै तपाईँको लाइफमा तपाईँको वाइ बलियो छ भने तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने किन बिजनेस गर्न चाहनुहुन्छ? तपाईँ भन्नुहुन्छ म पैसाको लागि। तपाईँ किन पैसा कमाउन चाहनुहुन्छ? तपाईँ भन्नुहुन्छ म आफ्नो परिवारहरू खुसी खुसी राख्नको लागि अथवा समाज सेवा गर्नको लागि अथवा केही पैसाहरू कमायो भने केही डोनेट गर्नको लागि। अनि किन तपाईँलाई खुसी चाहियो? किन तपाईँ समाज सेवा गर्न चाहनुहुन्छ? किनभने तपाईँ भन्नुहुन्छ त्यो मेरो सपना हो, त्यो मेरो ड्रिम हो, त्यो मेरो लक्ष्य हो, म समाज सेवा गर्ने होला। किन समाज सेवा गर्न? अर्को क्वेसन छ why not? म किन गर्न सक्दिनँ? म किन स्कुल पढ्न सक्दिनँ? किन म बिजनेसम्यान गर्न सक्दिनँ? किन म समाज सेवा गर्न सक्दिनँ? किन म नोकरी गर्न सक्दिनँ? किन? Why not? Why नटले काम किन नगर्ने भन्ने एउटा प्रेरणा दिन्छ। किन नगर्ने? अवश्य गर्ने, गर्नुपर्छ। हामी समाजका जिम्मेवार व्यक्ति, हामीले गर्नुपर्छ समाजसेवा भन्ने एउटा प्रेरणा जाग्छ। हामीसँग एउटा मात्रै लाइफ छ, त्यसैले अहिले मौका छ, जे गर्न चाहनुहुन्छ अहिले गर्नुपर्छ। अहिले now, अहिले स्टार्ट गर्नुपर्छ। तेस्रो क्वेसन हो why not you? किन तपाईँ गर्न सक्नुहुन्न? किन आफूलाई कमजोर सम्झनुहुन्छ? तपाईँ गर्न सक्नुहुन्छ, यस, गर्न सक्नुहुन्छ। Forget your difficult, focus your goal. Forget your losses, focus your opportunity. र चौथो लास्ट हो why not now? अहिले किन नगर्ने? अहिले नै गर्नुहोस्। तपाईँको जे पनि गर्न चाहनुहुन्छ भने अहिले गर्नुहोस्। सपना यस्तो हेर्नु जुन सम्भव नै छैन, त्यस्तो सपना हेर्नुहोस्। किनभने असम्भव लाग्ने सपना हेर्नुभयो भने सम्भव बनाउनेतिर तपाईँ सही बाटोमा जानुहुन्छ, एउटा जोस जागरको साथ जानुहुन्छ र एउटा नयाँ नयाँ बाटो, एउटा नयाँ बाटो खोज्नुहुन्छ सम्भव गर्नेतिर। तपाईँ सम्भावना हुने सपना मात्रै हेर्नुभएको भएको छ भने तपाईँ एउटा मिडियोकर मात्रै बन्नुहुन्छ। तपाईँ ग्रेट बन्न चाहनुहुन्छ भने यस्तो सपना हेर्नुहोस् जो असम्भव छ, जो अरूले गर्न सक्दैन, त्यस्तो सपना हेर्नुहोस् र त्यसलाई पुरा गर्नको लागि एउटा जोसको साथ लाग्नुहोस्। तपाईँ क्रान्तिकारी परिवर्तन चाहनुहुन्छ भने तपाईँले क्रान्तिकारी सोच राख्नुपर्छ। तपाईँले केही वर्ष एउटा स्पेसल काम गर्नुहोस्, स्पेसल बनेर देखाउनुहोस्। संसारले जिन्दगीभर सधैँभरिको लागि तपाईँलाई स्पेसल बनाएर राखिदिन्छ। जिनियस हरेक मान्छे छ, तपाईँ पनि जिनियस हुनुहुन्छ। तपाईँ आफ्नो योग्यता बढाउनुहोस्, तपाईँ आफ्नो कन्फिडेन्ट बढाउनुहोस्, तपाईँ आफ्नो गोललाई टार्गेटमा लिएर अगाडि बढ्नुहोस्, क्यापेसिटीलाई बढाउनुहोस्, आफ्नो जुन बिहेभियर छ त्यो बिहेभियरलाई बढाउनुहोस्, राम्रो बिहेभियर गर्नुहोस्, राम्रोसँग मान्छेसँग राम्रो व्यवहार गर्नुहोस्, आफ्नो खुबीलाई बढाउनुहोस्। तपाईँको कुन खुबी छ त्यो खुबीमा अगाडि बढ्नुहोस्। तपाईँमा के कमी कमजोरी छ त्यसलाई तपाईँ बढाउन सक्नुहुन्छ, त्यसलाई सुधार गर्न सक्नुहुन्छ। यो पोसिबल हो। You need physically and mentally strong. तपाईँ इतिहास पढ्न होइन, तपाईँ इतिहास बनाउन आउनुभएको छ, त्यो विश्वास गर्नुहोस्। तपाईँको सानो सानो कोसिसले नै ठुलो ठुलो परिवर्तन ल्याउन सकिन्छ। कुनै काम पुरा गर्नको लागि रियल मोटिभेसन चाहिन्छ।
तपाईँको बहानाबाजीले तपाईँ पुरा गर्न सक्नुहुन्न। मेरो भाग्यमै लेखेको थिएन अथवा मैले कोसिस गरेँ तर भएन, मेरो भाग्यमै यस्तो हो, मेरो कर्मै यस्तै हो भनेर त्यो बहाना छोडिदिनुहोस्। तपाईँको भाग्य तपाईँको हातमा छ। तपाईँको भाग्य लेख्ने तपाईँ नै हो, अरू कसैले भाग तपाईँको लेख्न सक्दैन। तपाईँको दिमाग सोच्नको लागि युज गर्नुहोस्। यसलाई डाटा र एउटा याद गर्नको लागि मात्रै डाटा कलेक्सन एउटा गोदाम मात्रै नबनाउनुहोस्। महान मानिस त्यही हुन् जसले आफ्नो विचारले यो संसारलाई राज्य गरेका छन्, संसारमा राज्य गरेका छन्, संसारमा शासन गरेका छन्। आफ्नो लक्ष्यलाई निश्चित गरेर ऊर्जालाई बढाउनुहोस्। सफलताको रहस्य तपाईँको कामप्रतिको विश्वास नै हो। तपाईँको केही सपनाहरू, तपाईँको केही गोलहरू छ भने र त्यो गर्न चाहनुहुन्छ भने हुनसक्छ यो संसारले तपाईँको विरोध गरोस्, तपाईँको परिवारहरू, तपाईँको छरछिमेक, साथीभाइ तपाईँको विरोध गरोस्, तर तपाईँ त्यसमा डटेर दृढ इच्छा लिएर अगाडि बढ्नुहुन्छ भने मात्रै तपाईँ इतिहास रच्नुहुन्छ। त्यस्तो काम गर्नुहोस् जसमा मान्छेको भलो होस्, समाजको भलो होस्, देशको भलो होस्, तपाईँको परिवारको भलो होस् र सबभन्दा इम्पोर्टेन्ट तपाईँको भलो होस्। तपाईँ जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईँ सफल हुने पोसिबिलिटी बढ्दै जान्छ। तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो कामलाई अझ तपाईँले बेस्ट तरिकाले गर्न सक्नुहुन्छ। यो संसारमा खुसी हुने र सफल हुने निकै नै सजिलो। त्यसको लागि तपाईँ आफ्नो लाइफको प्रब्लमहरू सल्भ गर्नुपर्छ। मान्छे एक्स्ट्रा अर्डिनरी तब हुन्छ जब ऊ एक्स्ट्रा अर्डिनरी काम गर्छ। के यो म काम गर्दैछु, मेरो आमा हेरेको भए के ऊ गर्व गर्थिन्? यदि म यस्तो काम गर्दाखेरि मेरो आमालाई लाज लाग्छ भने, शर्म लाग्छ भने त्यो तत्काल म त्यो काम गर्न छोडिदिन्छु। म यस्तो काम गरौँ कि मैले आमाले मलाई हेरेको भए उसलाई खुसी होस्, ऊ खुसी फिल गरोस् र भनोस् कि thank God म यस्तो राम्रो छोरालाई जन्माएँ। तपाईँ त्यस्तो काम गर्नुहोस् जुन तपाईँको आमा खुसी होस्, तपाईँको समाज खुसी होस्, तपाईँको परिवार खुसी होस्, तपाईँको देश खुसी होस्। यस्तो काम नगर्नु जसमा सबै दुखी होस्। तपाईँको परिवार, तपाईँको आमा, तपाईँको देश, तपाईँको समाज सबै दुखी होस्। यस्तो काम कहिले नगर्नुहोस्। यति भन्दै तपाईँहरू यति बेला मेरो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। Thank you very much. Please subscribe गर्नुहोला, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। यो भिडियो मन परेको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much.